मैले जेनजी आन्दोलनपछि मन्त्रीमण्डलको मन्त्री परिषदको गठनमा जुन खालको हस्तक्षेप, अदृश्य शक्ति, विदेशी तपाईँको चाहिने कूटनीतिकहरूबाट भयो, त्यसको प्रज्वल उदाहरण डाक्टर निकोलस भुसालको प्रेस मिटबाट जानकारी भएकै हो। उहाँले बालेन शाह के अरे काठमाडौँ महानगरपालिकाको मेयर, मेरो साथी, मेरो समकक्षी भएको छ, उहाँले मलाई मन्त्री बनाउन चाहेको भनेको छ र यसको कन्फर्म गर्नको निम्ति भारतीय दूतावासमा गएर तपाईँको चाहिँ नि मिलाउनु पर्ने भनेकोबाट यो तपाईँको अभिव्यक्त भएको बेहोरा जानकारी गराउन चाहन्छु।
मधेस प्रदेशमा पनि इन्डियन
प्रदेशमा पनि भारतकै हात होला।
मधेस प्रदेशमा पनि तपाईँको के अरे वीरगञ्जमा रहेको काउन्सिलर अफिसको प्रतिनिधिहरू सिधै आएर तपाईँको दलहरूसँग प्रत्यक्ष संवादमा रहेर दलहरूलाई थ्रेट गर्ने, दलहरूको पार्टी फोडिदिन्छु भन्ने, दलहरूको पार्टी जुटाइदिन्छु भन्ने, दलहरूलाई को नेताहरूलाई थ्रेट गर्ने प्रकृतिबाट नै यो खालको दिन प्रतिदिन र क्षण क्षणमा सहमति हुने र सहमति भङ्ग गर्ने तपाईँको चाहिँ नि वातावरणको सिर्जना भएको बेहोरा जानकारी गराउन चाहन्छु।
एम्बेसी भएको छ।